आदरणीय दर्शकवृन्द नमस्कार। यस हरिहरी अनलाइन टिभीले सञ्चालन गरेको फरक विषय कार्यक्रममा आज पनि तपाईँ दर्शकवृन्दहरू सामु फरक फरक विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। आजको फरक विषय कार्यक्रममा नेपालको विगत र वर्तमान राजनीतिक परिवेशको विषयमा रहेर चर्चा गर्ने जमर्को गरेका छौँ र आजको कार्यक्रममा विशेष त वर्तमान राजनीतिक धरातलबाट नै सुरु गर्न चाहन्छौँ। अहिले नेपालमा भइरहेको राजनीतिलाई निहाल्ने हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको 5 दलीय गठबन्धन विघटन भएर अर्को 7 दलीय गठबन्धनको समायोजनमा सरकार गठन भएको अवस्था हो। उक्त 7 दलीय गठबन्धनको सरकार निर्माण भएको पनि एक महिना भएको छ। संविधानमा व्यवस्था गरिए अनुसार सरकार गठन भएको मितिले एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। हाल सरकार बाहिर विपक्ष तथा प्रतिपक्षमा रहेका प्रमुख दल नेपाली काङ्ग्रेसले भने अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको सरकारले विश्वासको मत प्राप्त गर्न नसक्ने प्रक्षेपण गर्दै आइरहेको बुझ्न सकिन्छ। प्रमुख प्रतिपक्षले यस्तो तर्क तथा चुनौती दिँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 5 दल मात्र नभई 7 दल रहेको अवस्थामा मन्त्रालयहरू वितरण तथा भागबन्दामा सकस पर्ने देखिन्छ। यी चुनौतीहरूको बावजुद पनि संविधानले व्यवस्था गरी अनुसार विश्वासको मत लिनुपर्ने दिन आएको छ। हुन त पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनेपछि यो पटक भाषणभन्दा पनि जनताको काममा बढी केन्द्रित हुने कुरा विभिन्न कार्यक्रममा व्यक्त गर्न थालेको पनि हामीले पाएका छौँ। जे जस्तो भए पनि यसै पौष 26 गते संसद भवनमा सरकारले विश्वासको मत लिँदैछ र यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आफ्नो एजेन्डाहरू सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रममा समावेश भएको खण्डमा आफू सरकारमा जाने सङ्केत देखाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मुख्य एजेन्डा भनेकै परिमार्जित राजासहितको धार्मिक स्वतन्त्रता भएको हिन्दू राज्य हो, जो हालको परिवेशमा एउटा इतिहासको रूपमा स्थापित भइसकेको जस्तो लाग्छ। हुन त बुढापाकाले एउटा उखान पनि जोड्ने गरेको हामीले सुनेका छौँ, ताकि बगेको खोला पनि 12 वर्षपछि फर्किन्छ भनेर। यो उखान हो र सत्यतामा कतिको फरक छ आफ्नो विचार राख्न दर्शकवृन्दहरूलाई नै खुल्ला छोडिदिनेछौँ। आदरणीय दर्शकवृन्द, राजनीतिक घटनाको चर्चाकै क्रममा पौष 27 गते पनि नजिकै आएको छ, जुन विषय पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उठाउँदै आएको विषय हो, जो राष्ट्र निर्माता वा सिङ्गो नेपालको परिकल्पनाकारको रूपमा इतिहास र वर्तमानले चिन्दछ। पिता नरभूपाल शाह र माता कौशल्या देवीका प्रथम पुत्रको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मेका हुन् उनी पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको इतिहासलाई हेर्ने हो भने 2200 र 2400 राज्य जस्ता ससाना टुक्रा टुक्री अवस्थामा छरिएको राज्यहरूलाई सङ्गठित गरेर एउटै राज्य वा नेपालको रूपमा स्थापित गर्ने महान योद्धा उनै हुन्, जुन राष्ट्र नेपाल सुन्दर नेपालको रूपमा विश्वमा प्रख्यात छन्। यसरी सिङ्गो राष्ट्र निर्माणमा योगदान पुर्याएका शाहको विक्रम सम्वत 1831 सालमा मृत्यु भएको थियो। उक्त राष्ट्रवादी सिङ्गो नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहको जन्म जयन्ती प्रत्येक वर्षको पौष 27 गते पर्ने गर्दछ। पृथ्वीनारायण शाहको जन्म जयन्ती विगत समयमा सार्वजनिक विदासहित भव्य रूपमा मनाउँदै आए तापनि पछिल्लो समयमा यस दिवसलाई मनाउन छोडेको देखिन्छ। जब 2062-63 सालतिरको निरङ्कुश राजतन्त्र विरुद्धमा 19 दिने देशव्यापी रूपमा जनआन्दोलन सिर्जना भयो र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भयो, त्यस समयदेखि नै पृथ्वी जयन्ती जस्ता विविध दिवसहरूको कटौती भएको पाइन्छ। सोही पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सार्वजनिक बिदा दिनुपर्छ भन्ने माग राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्दै आएको छ। पार्टीको मूल एजेन्डा परिमार्जित राजा सहितको हिन्दू राज्य पार्टीको एजेन्डाको रूपमा रहे पनि कार्यान्वयन गराउन सकिने पृथ्वी जयन्ती जस्ता विषयहरू सरकारको न्यूनतम साझा तथा नीति कार्यक्रममा समावेश गरेको खण्डमा सरकारलाई विश्वासको मतमा सहयोग गर्दै सरकारमा सामेल हुन सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले बताएका छन्। र सरकार भने यही 26 गते संसद भवनमा विश्वासको मत प्राप्त गर्ने गृह कार्यमा लागेको देखिन्छ। सरकारले प्राप्त गर्ने विश्वासको मतले पनि नेपालको राजनीतिक भविष्यको आकलन गर्न सकिन्छ। यसै 26 गतेबाट अबको राजनीतिक गन्तव्य कसरी तयार हुन्छ भन्ने कुरा भने हेर्नै बाँकी छ।
हवस् त दर्शकवृन्द, यी विविध विषयमा रहेर आजको फरक विषय कार्यक्रममा तपाईँ दर्शकवृन्दहरू सामु कुरा गर्दा गर्दै आजको निर्धारित समय भने सकेको छ। यस्तै फरक विषय कार्यक्रममा अर्को समय फरक विषय लिएर आउने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। नमस्कार।